बिजोग भयो मुखिनी।
के भन्दैछौ हौ बुढा? किन बौलाका तिमी? काम छैन तिमी काफ्ले बुढा?
समाज नभए वाडा छ, वाडा नभए चौकी छ, चौकी नभए हाम्रो लागि धेरै निकायहरू बनेका छ। नरु बुहारी, म तेरो लागि साथ सपोर्ट गर्नेछु। लु जा, बोलाएर लिएर आइज, झट्टै लिएर आइज, जा मुखिनी आमैलाई पनि लिएर आइज।
के भन्दैछौ हौ बुढा? किन बौलाका तिमी? काम छैन तिमी काफ्ले बुढा? तिम्रो घरमा नातिनी त छ नि त, हाम्रो वंशधानले नाति छैन। मलाई त कति खुसी लागिरहेछ, कति खुसी लागेको छ।
ए मुखिनी आमा, ए माल दिदी, साइली काकी, झट्टै यता आउनु न।
के भयो सुन्तली तिमीलाई? हल्ला र खौला छ त।
आउनु न, आउनु, हाम्रो घरमा एकछिन जाउँ न, आउनु न मुखिनी आमा।
के भयो सुन्तली?
हेर्नु न मुखिनी आमा, मेरो पोइ बुढा त सहर जानुभएको थियो पैसा कमाउन भनेर, उहाँबाट तैँले छोरा पाउन सकिनस् भन्दै कान्छी स्वास्नी लिएर आउनु भएछ। लौ न मुखिनी आमा, म बर्बाद भएँ, म के गरौँ, कहाँ जाउँ मुखिनी आमा?
के भन्छ यो?
हिँड्नु न, न्याय गरिदिनु न, हिँड्नु न, मेरो छोरीहरूको बिजोग भयो मुखिनी आमा।
लु हिँड्नु, के भएको रहेछ? तँलाई केही पनि हुँदैन, हामी छौँ। हामी छौँ, जाउँ, हेर के भएको रहेछ। ए साइली माइली हिँड त। ए काफ्ले बा, काफ्ले बा,
हजुर मुखिनी आमै, आएँ त हजुर।
यहाँ आउनुहोस्। हजुरको बुहारी त रुँदै रुँदै गएको त, के भएको यहाँ?
के हुनु हजुर, हजुरहरूलाई थाहा छँदैछ मेरो छोरो बिर्खे सहर गएको। हेर्नु न, यत्रो बुढी भएकी काखी काखी आइमाई उठाएर लिएर आएछ। घरमा लक्ष्मी जस्ती बुहारी छे, सत्य सावित्री जस्ती बुहारी छे, लक्ष्मी जस्ता छोरी छन्। हेर्नु त, तपाईँहरूले दुई चार शब्द बोलिदिनु पर्यो। मेरो बुहारी अन्यायमा परी न्याय दिलाइदिनु पर्यो मुखिनी आमै।
होइन हौ मुखिनी आमै, के खोज्न आएका तिमीहरू? तिमीहरूको काम छैन घरमा? तिमीहरूलाई चाहिँ डर लागेको छैन? तिज आएन? तिमीहरू चाहिँ अर्का घरमा के के भयो, कसका घरमा स्वास्नी ल्याउँछन्, कसका घरमा खोज्न आयो यहाँ? हँ? काम छैन तिमीहरूको घरमा?
चुप लाग गफले नि, तिमीले त्यसो भन्न पाउँछौ? एउटा नारी भएर नारीलाई भएको अत्याचारमा यसरी उसलाई सहयोग साथ दिनुको साटो उल्टै छोराले बुहारी अर्को बुहारी कान्छी बुहारीलाई भनेर खुब बुल्केकी छौ त, त्यसो गरेर हुन्छ? तिम्रो घरमा पनि तिम्रो छोरीहरूलाई भोलि यो बुहारीलाई जस्तै भयो भने के गर्छौ त्यतिखेर चाहिँ तिम्रो?
मेरो हुँदैन, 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 मलाई त हुँदै हुँदैन। मेरो बुहारी छोरीहरूले त छोरै छोरा पाइरहेछन्। अहिले त मेरो यी बिर्खेले त कान्छी बुहारी ल्याइरहेछ। नाति जन्मिन्छ मुखिनी आमै, नाति।
ए बुढी चुप, समाजले दिलाउँछ अब कुरो, चुप।
ल काफ्ले बा, अब यहाँ कुरा मिल्ला जस्तो छैन। यी काफ्ले आमाले पनि केही मान्लिन् जस्तो छैन। अब हामी चाहिँ कानुनी प्रक्रियातिरै जानु पर्ला जस्तो छ। के भन्नुहुन्छ तपाईँ?
अब हजुरहरूले त्यस्तै यो भकी बुढी पनि भित्राउनेमै सिलसिलामै छे त बुझिहाल्नुभयो हजुरहरूले। मेरो बुहारी अन्यायमा परी हजुर मुखिनी आमै, यो तपाईँहरूले दिलाइदिनु पर्यो।